स्वादिष्ट एवं उत्कृष्ट बिरयानीको लागि बिरयानी अड्डा राधे राधेलाई सम्झिनु होला। अर्डरको लागि फोन नम्बर तल छ है।
वडा नम्बर 420।
ओए के हो पारा, चिया खानु पनि दिँदैनस्? खेल्छस् भने चुप लाएर खेल्न।
कसै मिलाएर हान्न, कस्तो कान सुन्दैन क्या यो, त्यही भएर गोटी पनि बाङ्गो बाङ्गो हान्छ भने छोडिदिनु न, स्ट्राइकर चाहिँ दिनु नि त, हामी खेल्छौँ। सरी सरी, एक कप चिया अब के गर्नु, माया मारिदिउँ। अब हान्न पनि जान्दैन भनेको म्याकुरी, यसरी हान्ने हो क्या, सिधा यस्तो राख्ने अनि यसरी हान्ने। ओ सरी यार,
ओइ अलि समय भएर खेल्न सक्दैनस्? डिस्टर्ब गरेछ गरेछ गरेछ, दिउँ बाहिर आएर।
सरी यार दाइ, सरी सरी। तर तपाईँले त अलिअलि सहनु पनि पर्छ नि, हामी पैसा तिर्छौँ तपाईँलाई त, अनि उहाँलाई पो अलिकति असरै पऱ्यो होइन। स्ट्राइकर दिनु न, हामी खेल्छौँ। अब एउटै मिस्टेक हुँदैन है, ल एउटै मिस्टेक हुँदैन। खोइ ल्याउनु त, thank you. ल तेरो
मिलाएर हान कलुवा। यहाँ हेर तेरो दाइले कस्तो हान्छ यहाँ।
सक्दैनस् क्या तिमीहरूले, कहाँ सक्छस् केटा यार।
ल हान।
हाम्रो कालो होइन त नवीन,
मेरोले त
साह्रो गाह्रो हो यहाँ छिराउन त यार।
वा तेरो म्याकुरी यार,
मेरो बोर्ड फुट्यो भने नि अहिले तिम्रो टाउको फुटाइदिन्छु म। अच्छा बाहिरै आउँछु म।
ए साउ, तिम्रो यो पलै खतम रहेछ यार, बरु योभन्दा त बरु ठोयलै राम्रो हो। एउटै छैन यार केटाहरूको।
भूत र बेहोरा छैन म्याकुरी। त्यो पसले चाहिँ उस्तो हो क्या, हामीलाई क्यारम खेल्नु नआउने हो र त्यसको बोर्डै त्यस्तो छ, गोटी नै त्यस्तो छ, बोरिक पनि भने बेलामा दिँदैन यार, ल्याङ ल्याङ यार लाग्छ त नि, अलिअलि टाउको टाउकोमा लाग्छ, कता कता लाग्छ त नि, सहनु पऱ्यो नि त नि, मलाई बोर्ड मालिक भएपछि सहनु परेन।
फेरि यार कस्तो लामो दिन भएको यार केटा हो, के गरेर दिन कटाउने होला, मलाई त अल्छी लागिसक्यो यार।
यसो गरौँ नि त, घुम्नु जाउँ,
चुम्न जाउँ? हुन्छ हुन्छ, मैले एउटा चेरो छु, त्यसलाई चुम्न जाउँ।
घुम्न भने के कानपुरे घुम्न, यो पनि के के सुन्छ सुन्छ यार।
यसको कानमा मात्र होइन त्यहाँ पनि समस्या हुनु पर्थ्यो क्या।
घुम्न क्या।
रुङ्न? ए अँ, तिमीहरू चाहिँ भित्रभित्र रमाइलो गर्ने, म चाहिँ बाहिर रुँगेर बस्नु होला होइन। यो पालि यसले रुङ्छ यसले।
ए नगर्ने, हिँड।
यसको कानमा त के हाल्नु
फोन आयो, फोन आयो, फोन आयो, फोन आयो, फोन आयो, कोबाट फोन आयो? कलेजबाट फोन आएको यार। म त उठाउँदिनँ, तँ बोल ल, तँ बोल, तँ बोल, म त सक्दिनँ, तँ बोल त ल, तँ बोल।
फसाउने काम
म त नाइ, 15 दिन भयो कलेज नआएको, गाली किन खानु?
म भन्दा यसले एकदम राम्रो बोल्छ, यसले दररोज चाट्छ।
हेलो,
ओइ कहाँ हराएको तिमीहरू यत्रो समय? राम्रोसित पढ, अर्को हप्ताबाट इक्जाम आयो।
राम आयो? अँ सर, राम आउँछ, हरिले भात खान्छ, सीता स्कुल जान्छ, हामीले स्कुलमा पढाएको सर।
राम्रोसँग पढ नत्र फेल होला।
जेल जान्छस्? के नयाँ कुरा भयो सर, तपाईँको कलेज पनि जेल छरी नै हो। हामीले त्यही माथि त झन् हामीले गृहमन्त्री चिनेको छौँ, हिमेश पन्त त हाम्रो साथी हो।
त्यत्रो पनि नखाउ, बढी नै भयो नि त त्यो त।
त त्यो फोन they पिकेलाई।
Loan they, loan चाहिँ म सक्दिनँ, पिकेले दिन्छ ल।
लोन लि खा भने जस्तो कुरा गऱ्यो त्यसले।
हजुर सर,
तँहरूको इक्जाम आयो अर्को हप्ताबाट, आजबाट खुरु खुरु पढ नत्र फेल बनाइदिन्छु।
एक्जाम पनि कस्तो यो 3 महिने सुई जस्तो हो सर यार, त्यो 3 महिनामा आउँछ त हौ, कति एक्जाम दिनु? आमामामा।
अब आयो भनेपछि आयो।
हुन्छ हुन्छ सर, हुन्छ, केही छैन, हामीलाई टेन्सन छैन, टट्ट पान्छौँ सर, केही छैन, टेन्सनै छैन हामीलाई। अँ ल ल ल। ए टप त अब एक्लै पढेर त हुँदैन केटा हो, ग्रुप स्टडी गर्नुपर्छ यसलाई। कसरी पास गर्नु न त?
हो
लु लु जाउँ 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 खालौँ।
लो लिखा नतिक।
के भन्छ
यत्तिकै ब्याक बेन्चर भने मेलो मेसै पाइएन।
पढ्न त पढ्ने केटा हो, तर कहाँबाट पढ्ने, कुन ठाउँबाट सुरु गर्ने?
यसो गरौँ, कोइन निकाल त, कोइन टस गरौँ, हेड आयो भने केमिस्ट्री पढौँ, टेल आयो भने फिजिक्स पढौँ।
कहाँ होला त?
कोइन छैन है, नपढौँ कि क्या हो, छोडिदे छोडिदे। पैसा छैन भन्दैमा अनुहार कालो नबना, हुन त उसै कालो छ, कति कालो हुनु होइन।
ए
तँसँग छ कि निकाल त निकाल त।
पक्कै
के पढ्ने भनेर ठम्याउन सकिएन कि, त्यति ठम्याएको मात्रै भयो भने हामी पढिहाल्थ्यौँ कि।
कोइन चाहिँ रहन्छ, यो एउटा गुड्का चाहिँ रहेछ।
करेन्ट पखाइ यसो गरौँ त, यो करेन्ट छ नि जुन यो नेपालीबाट लेखेको आयो भनेदेखि हामी फिजिक्स पढौँ, इङ्ग्लिसबाट लेखेको आयो भनेदेखि केमिस्ट्री पढौँ, हुन्छ? यसलाई नै हान्छु म।
ल
केमिस्ट्री पढ्यो, केमिस्ट्री है त। ल व्यञ्जन व्यञ्जन रियाक्ट विथ अल्कालाइन अल्काली, अल्काली भने कति काली हो के हो यो फिजिक्स र केमिस्ट्री वास्तवमा गाह्रो होइन क्या, यो इङ्ग्लिस भएको कारणले गर्दाखेरि चाहिँ गाह्रो हो क्या। यो नेपालीमा लेखिदिए भए कति सजिलो हुन्थ्यो हामीलाई, सब बुझ्थ्यो, सब बुझ्दैन हामीले, सब बुझ्थ्यो क्या।
एक्ज्याक्टली,
इङ्ग्लिस चाहिँ कसरी झिक्ने यार, इङ्ग्लिस आउँदैन यार।
तिमीहरूलाई केही पनि आउँदैन क्या। इङ्ग्लिस त म गटटटटट पढिदिन्छु। अब तिमीहरूलाई म सिकाउँछु, यहाँ सुन मेरो English. The average thermal energy of an electric and absolute temperature T is E E 3 2 K T, where is K is the but is the consultancy.
यसरी हुँदैन, यसरी आउँदैन यार।
ठमेल र केटी भन्छ यार।
यसो गरौँ, जाऊ ऊ लिएर आइज त, यही खाँदा मात्रै आउँछ होला इङ्ग्लिस, जाऊ त दुईजना जाऊ त लिएर आइज त। भएन यार, आउँदै आउँदैन त नि, कसरी गर्ने त यार अब।
इङ्ग्लिस आएपछि चाहिँ आउँछ अब।
होइन फिजिक्स र केमिस्ट्री इङ्ग्लिसमा किन लेखिदिनु? को यो म्याकुरी प्रीतिभक्त अधिकारी भन्ने कुटौँ न यहाँ। इङ्ग्लिसमा नेपालीमा लेख्दै भए हामी जान्थ्यौँ नि, पढ्न जान्ने हो क्या हामी यार, मिलिरहेको छैन क्या यहाँ।
फेरि
काका, जुन रक्सी खाँदा इङ्ग्लिस फरङरङ बोल्न सकिन्छ त्यो रक्सी दिनु त।
हजुर। रक्सी खाएर इङ्ग्लिस आउँछ हौ, बटर र पढ न हौ, अनि इङ्ग्लिस आइहाल्छ नि।
ए त्यही पढ्न नसकेर त रक्सी चाहियो। कुन खाँदा चाहिँ इङ्ग्लिस फरङरङ बोल्न सकिन्छ त्यो रक्सी दिनु न हो। बाक्कै फुट्दैन इङ्ग्लिस ल्याङ्ग्वेज भनेपछि भर्खर जन्मे बच्चा जस्तै हुन्छु म।
Is but Murga very much you don't know English. I know English, speak very well.
हो यो मान्छेले खाएको रक्सी दिनु त मलाई। यो मान्छेले कुन रक्सी खाएर इङ्ग्लिस बोले हो त्यही रक्सी चाहियो। अब हानिन्छ, अब हानिन्छ, 100% हानिन्छ। अब इङ्ग्लिस फरर
Thamel sir.
जान्छ ठमेली, उहाँ इक्जाम चलिरहेछ।
इङ्ग्लिस आयो भने फिजिक्स आउँछ, फिजिक्स आयो भने केमिस्ट्री आउँछ, फिजिक्स र केमिस्ट्री आउनको लागि इङ्ग्लिस आउनु पर्यो, रक्सी खायो भनेदेखि इङ्ग्लिस आउँछ, सबै कुरो रक्सीमा जोडियो नि त,
अनि रक्सी चाहिँ खोइ।
आउँछ। आयो आयो त,
आयो
ल ल ल ल सर्भ गरेर ल हालिहालौँ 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 हालौँ हालौँ हालौँ।
हाल्नै हाल, त्यहाँबाट लिएर आइरहेको छु यार।
तर लोकल लिएर आएछ त यार,
अब बोइलर त हुनु नि पर्यो नि।
तर लोकलले नै आउँछ है इङ्ग्लिस त। हाम्रो गाउँको काका एकजना थियो कि बिर्खे भन्ने, बिर्खबहादुर विष्ट, मा कसम एक क्लास नपढेको मान्छे है, दारो खाएपछि इङ्ग्लिस चाइनिज यस्तो हान्ने यस्तो हान्ने। ल चेयर्स।
चेसै नगरी हानिदिइसक्यो त्यसले त।
चेयर्स।
यो रौसी मात्र मजै आइरहेको छैन यार केटा।
के भयो?
सीता नभएर हो कि?
सितन नहुँदा पनि हामीले रक्सी त खाने नै हो। हामी सितन चाहिँ नेट खान नसक्ने हो क्या रक्सी बिना। रक्सी त जान्नुपर्ने, किन मजा आइरहेछ नि? इङ्ग्लिस आयो त आएन, बुझिएन, केही बुझिएन यार, केही बुझिएन। यसो गरौँ न, माइन्ड फ्रेस गराउनलाई खेलकुद चाहिन्छ होइन मान्छेलाई। खेलकुदतिर लागौँ ल, खेलकुदतिर
फुटबल झिक्दा ओइ
ल।
फुटबल
एक राउन्ड हानौँ, माइन्ड फ्रेस हुन्छ
यो दुध र भात, दुध र भात यो सुन्दैन।
अनि आउँछ कि है।
म चाहिँ तेरो तास समाउँछु अब।
के गरे यार, मिलाएर गरौँ न। ए गरे
62 भयो ल।
ए यसरी त हुँदैन यार। अब मुड फ्रेस भयो, पढौँ।
लडौँ। तिमीहरूको यही बानी मन पर्दैन क्या, खालि खायो कि झगडा गर्ने, अलिकति मुखमा पर्नु हुँदैन। तिमीहरूको यही बानी नराम्रो छ, म त जान्छु यार।
ए तेरिका जान्दै
नगरौँ न यहाँ, अब थालौँ न, आउँछ त इङ्ग्लिस आयो,
यहाँसम्म चाहिँ आउला आउला जस्तो भयो, यहाँबाट चाहिँ आउँदैन।
तँलाई आयो,
आयो, पुरै आयो नि।
के आयो, यतिकै आउँछ। गाँजा खानुपर्छ अनि आउँछ। मलाई थाहा छ नि, मलाई सिकाएको छ मेरो हजुरबाउले, गजेन्द्र प्रसाद खतिवडाले सिकाएको हो मलाई।
ए तेरी,
गाँजा बना त, गाँजा बना त,
मलाई झन् के बनाउन आउनु, मलाई यसको गेडा छनाइ चाहिँ फेरि एकदम राम्रो छ।
बना त, तानेपछि यस्तो दामी हुन्छ।
खास यही कुराको कमी थियो क्या, यसै झगडा खालि
म त खाँदिनँ है केटा हो।
नखा।
वडा नम्बर 420। वडा नम्बर 420।
कोमामै पुग्ने भयो।
ए बुढी, त्यसरी गीतै आउँदैन यार।
बुढी बुढी ए केटा हो, म्युजिक सुन्दै पढ्यो भने चाहिँ एकदम दिमागमा घुस्छ अरे होइन। गाँजा खाएपछि ब्याकग्राउन्डमा म्युजिक अरे क्या, मैले सुनेको होइन। यसो गरौँ न, कसो गरौँ, जाउँ भने जाउँ, ब्याकग्राउन्ड म्युजिक हल्का मोबाइलबाट बजाएर त के सुन्नु होइन, रेकर्डेड मजा आउँदैन क्या। हामीलाई फ्रेस माइन्ड चाहिएको छ नि त पढाइको लागि। हामी के गर्ने, लाइभ म्युजिक सुनेर पढ्ने। त्यसले के गर्छ, हाम्रो दिमागलाई ठन्डा बनाउँछ है। तोप तानेपछि लाइभ म्युजिक अरे क्या, त्यो अरे है। को बुढी हेर्दा साउ जस्तो छ, अनुहार हेर्दा सेक्युरिटी जस्तो छ, पुरै हेरेर चोर होइन। आऊ केटा, आऊ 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 आऊ। अध्ययनमा ध्यान दिउँ केटा हो, अध्ययनमा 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 ध्यान दे, अध्ययनमा। पहिला निकाल। हेलो ओ गायिकाज्यू, को छ त्यहाँ? त्यो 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 दोहोरी सब बन्द गरेर गजल लगाउँ त, पुरानो टाइपको गजल। हामीलाई यहाँ पढाइमा डिस्टर्ब भएर म्युजिकल्ली पढ्दाखेरि आउँछ भनेर आएको। स्पेसल्ली we are from खोइ होइन, हामी होइन है। ल सिरोटा ल,
ठमेल बजार, ठमेल बजार।
let the normalize way function with music. गजल है गजल, पुरानो गजल, पुरानो गुलाम अलीवाला। भक्तराज आचार्यको गीत बजाउँ, भजन बजाउँ बरु।
Let us consider, let us consider, let us consider, let us consider. ए त्यो भएन यार, त्यो पाकिस्तानी टाइपको लगाउँ न, कुनै सुफी स्टाइलको लगाउँ न, अनि आउँछ कि? ए आएन, आउँदै आएन भने। ओ ल ल ल ल ल, पढ्न चाहिँ नछोड है, पढ्न चाहिँ नछोड है। एजुकेसन is most important चिज है केटा हो, केटा हो, केटा हो, केटा हो। Is equal to MC square, is equal to MC square, is equal to MC square, is equal to MC square.
ओइ ओइ ठमेल बजार बजाऊ, ठमेल बजार।
लगाइदिउँला चोखो प्यार, लगाइदिउँला। अलिक सानो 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 बजाउँ, सानो, हामीलाई कन्सन्ट्रेसन ब्रेक भयो। सानो सानो, अलिक सानो। हो हो, गुड गुड। स्टुडेन्टको भावना बुझ्नुपर्छ है।
ब्याकग्राउन्ड म्युजिक
ब्याकग्राउन्ड म्युजिक बजाउँ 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 बजाउँ। ओ ठिक छ, यो च्याप्टर पढ्छु है म आज। ल है ल है, अर्को बजाउँछ।
होइन, यी केटाहरू लोकल रक्सी लिएर आएका छन्, फेरि किताब पनि बोकेर आएछन्, न हाम्रोमा खान्छन्, फोकटमा त म्युजिकवालाहरूलाई डिस्टर्ब गरिरहेछन्।
हो भने हो भने
के गर्नु त बुढी,
हेर न, व्यापार पनि छैन यस्तो मन्दीको बेलामा। झै निकालिदिउँ बुढा, काम छैन,
निकालिदिउँ त?
निकालिदिउँ निकालिदिउँ।
गधाहरू लोकल रक्सी लिएर दोहोरीमा छिरेको छ, म्युजिकलाई डिस्टर्ब गरेछ, हल्ला गरेछ, बवन्डर गरेछ।
हेर है केटा हो, संसारको सबैभन्दा ठुल्ठुला विद्वानहरू होइन सडक मुनिको ल्याम्पमा बसेर पढाएको थियो अरे क्या। हामी पनि विद्वान बन्ने लक्षण हो, हामीलाई कहीँ पढ्ने वातावरण भएन, सरकारले दिएन, कसैले दिएन होइन, हामी यहीँ पढौँ। अब The average terminal energy of an electron at absolute है,
पढौँ पढौँ एकछिन। ओए PK, तर जति पढे नि बुझ्दै बुझ्दैन यार।
त्यो त यार यत्रो माइन्ड फ्रेस गर्दा नि बुझ्दैन।
कलेजमा मात्रै होइन, तिमीहरूलाई नआएको प्रश्न जहिले जहाँ जतिखेर सोद्धा पनि म बताइदिन्छु। ल अहिले सोध, अहिले बताइदिन्छु।
अहिले त नसोधौँ सर, प्रश्नै याद छैन, आवश्यकता परेको बेलामा हामी सम्झिन्छ।
ए हुन्छ हुन्छ।
हस्।
ओए त्यो जोनी सिन सरले हामीलाई के भनेको थियो?
हो त्यही जाउँ यार, त्यो सरले त हामीलाई त्यस्तो पो बनाएको थियो त है, कस्तो राम्रो सर चाहिँ। ओ my God, जाउँ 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 जाउँ, गुरु भनेर चाहिँ गुरु हो।
हो, त्यो गोरु नै हो, म त्यसलाई जोत्न चाहन्छु।
यसलाई पिट्न, यसलाई कानमा पिटिरहनुपर्छ है बेला बेला। जाउँ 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 सरको घर जाउँ, सरलाई लाइभ पढ्ने हामी अब। Okay sin papa
Johnny Johnny drinking beer,
papa
drinking local,
yes papa,
open your mouth.
हा हा हा। जुन ए जोनी सिन सरको घर यही होइन?
यही हो।
होला होला होला, यहीँ हेर त, उ त्यो बत्ती जोनी सिन सरको तालु जस्तै टक्लु छ, यही होला। Johnny Sins sir,
Excuse me sir.
Johnny Sins sir,
Johnny Sins sir,
Hello
hello hello Johnny Sins sir,
Sonu sir, please
Johnny Sins sir, ढोका खोल्नु न, emergency sir.
sir, Sonu Singh sir.
Johnny sir emergency, ढोका खोल्नु न।
यति राति हल्ला गर्ने को यो फेरि?
जोनी सिंह भनेको को हो?
मलाई भन्छन् नि,
कस्तो नाम हो यो जोनी सिंह?
एउटा हिरो रे, म त्यस्तै देखिन्छु रे, अनि मलाई भन्छन्।
यस्तो नराम्रो थुत्नु भएको हिरो को रहेछ यो संसारमा? जय किशन पनि योभन्दा त राम्रै छ।
के हल्ला गरेको, किन हल्ला गरेको, को यो हल्ला गर्ने?
को हो? को हो?
धेरै चिन्नुहुन्न कि?
हामी सर, हामी।
राम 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 राम। स्टुडेन्ट होइन, के पारा हो यो?
हजुर यस्तो नि सर, एउटा क्वेसन सोधौँ कि भनेर नि।
One question.
के question?
How to pass an exam without study?
के रे?
Every action have equal and opposite reaction. How to prove it sir? त्यो भने के हो?
यही हो भनेको।
ए उठाउ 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 उठाउ, ए उठाउ उठाउ। हो यही हो, बराबर तर विपरीत। मैले पनि यही सुने हो। हो म्याम पनि कस्तो ट्यालेन्ट है, सरको सङ्गतले गर्दा होला। Good ma'am.
जोनिसिन भनेको साह्रै राम्रो हिरो रहेछ होइन? मर्छौ अब तिमी।
त्यसलाई तपाईँले कहाँ खोज्नु भएको हो?
फेसबुकमा।
आमै कहाँ फेसबुकमा खोजेर हुन्छ त तिनलाई त। खोइ त खोइ त खोइ त, गुगलमा पो सोध्नुपर्छ त। लु लु गएर हेर्नु, पुरा विवरण त अब पो थाहा हुन्छ त, गएर उतै गएर हेर्नु ल।
होइन, के पारा हो तिमीहरूको? यति राति राति किन हल्ला हल्ला?
सर, जुन ठाउँमा जसरी कन्फ्युजन हुन्छ सोध भने होइन, त्यही भएर हामी सोध्न आएको सर।
अरे के आएन सोध,
सर यो इलेक्ट्रोन न्युक्लियसको वरिपरि किन घुम्छ सर?
मातेर घुम्छ होला हो, हामी जस्तै छोड्दैन त, घुमोस् न त हो बिचरा होइन, उसको पनि रहर होला, खायो होला कहिले कहिले, घुमोस् न, हामी पनि वरिपरि घुम्छौँ त कहिले कहिले। सर त केमिस्ट्री हो सर। पानीमा अल्कोहल मिसाउँदा के बन्छ?
के भन्छ?
रक्सी पातलो बन्छ।
यहाँबाट गइहाल।
सर पानीको फर्मुला H2O हो भने यो धमिलो पानीको फर्मुला चाहिँ के हो सर?
अनि उमालेको पानीको सर
अरे get out,
Excuse me sir, राति राति यसरी मान्छे सुत्या बेलामा डिस्टर्ब गर्न पाइन्छ? सानो स्वरले बोल्नु न सर, सुतिरहेको मान्छेलाई डिस्टर्ब हुँदैन।
get out, get out, get out.
Good morning sir.
Sir, मलाई एउटा प्रश्न सोध्नु लाग्यो।
तँलाई चाहिँ के प्रश्न सोध्नु मन लाग्यो?
बालेनले यो ठमेल छ नि 24 our खोले हो।
ए बाबा, गेट आउट। तिमीहरूको नाइकेलाई म भोलि ठिक गर्छु।
वडा नम्बर 420, वडा नम्बर 420।
तपाईँको छोरो मेरो घरमा आएको थियो राति राति ग्याङ लिएर हल्ला गर्न,
झन्डै हात हालेँ मैले। त्यसरी मध्ये राति राति सरको घरमा जाने हो? एउटा मात्रै छोरी छ सरको, अर्को जन्माउनु पर्दैन, टाइम दिनु पर्दैन, ह्या? त्यस्तो गर्ने हो? डिस्टर्ब गर्ने? किन गएको? किन गएको रहेछ राति पढ्न?
पढ्न रे।
ओ my God, राति राति पढ्न थाल्यो यो। गुड केटा, गजब।
के का गजब, जाँड खाएर आएको थियो।
हो, जाँडै खाएर भए पनि पढ्यो भनेदेखि त पढ्यो नि सर। जाँड खाएर मान्छे यहाँ मर्छ, यो त पढ्छ, राम्रो कुरा हो नि।
यो कलेज नआएको 15 दिन भयो।
कलेज कति दिन आएन भन्ने कुराले केही मतलब राख्दैन क्या सर, ट्यालेन्ट कस्तो छ भन्ने कुराले मतलब राख्छ। सोध्नु त एकचोटि, सोध्नु त।
सबै आउँछ होला हौ, नसोधौँ होला हौ म्याकुरी।
ल भन केटा, हाम्रो फ्याकल्टीमा कतिवटा सब्जेक्ट छ?
तिनवटा, 3.5, चारवटा, पाँचवटा, होइन छवटा, छवटा चाहिँ पक्कै। आमामामा यत्रो सब्जेक्ट छ हाम्रो फ्याकल्टीमा। त्यो त साइन्स लास्टै गाह्रो छ क्या सर, लाग्यो क्या। कमर्स सजिलो छ क्या, लास्टै सजिलो छ नि कमर्स।
कमर्स सजिलो रे। ल भन, what is debit?
Beckham, David Beckham हौ फुटबलर, कस्तो नचिन्नु भएको भने।
होइन, कमर्सको डेबिट।
ए कमर्सको डेभिड, त्यो डेभिड ए निरौलो बिउ बोको हो नि सर त्यो त, कसैलाई छाडेको छैन भने कमर्स क्लासको। बा लास्टै बोका भने। तपाईँको छोरी छैन त्यो सरिता? त्यसलाई पनि लाइन मार्दै थियो, तर त्यसले मानिन,
मेरो छोरी त्यस्तो छैन।
तर मसँग त मानी।
के रे?
दानी दानी धेरै दानी तपाईँको छोरी, धेरै नै दानी। 2 प्लेट पानीपुरी खायो भनेदेखि सब दिन्छु, एकदमै दानी। ल
हेतिरको क्वेसन सोधौँ न हो सर।
ल भन, what is balance sheet?
खै मलाई 100 रुपियाँ ब्यालेन्स हालिदिनु त बाउ।
किन ब्यालेन्स माग्छ फेरि बेलाको बेलामा पढन्ते छोरा हो।
Balance balance sheet, sit here, sit down, balance sheet, balance sheet.
टक्कै मिलायो। आमामामामा ट्यालेन्टको त भण्डारै छ हौ केटो। बब्बा बब्बा गजब।
ल भन, what is depreciation?
Depreciation? Depreciation is that when we thinking more and more and more same thing, thinking more same thing. One day you also have depreciation, I also have depreciation, whole world have depreciation. So depreciation is very danger, sir. Mind hang. Ekoro, yo, this position.
अरे मैले डिप्रिसिएसन भनेको डिप्रेसन होइन। यसलाई 4 महिनाको लागि रेस्ट्रिकेट गरिदिन्छु, जे गर्नु छ गर्नुहोस्।
हेतिरको एक्जामै आइसक्यो, यसले कसरी चाहिँ पास गर्छ त हो नि सर?
एकदमै राम्रो टिचर राखेर होम ट्युसन दिनु। लरो तर टिचरले यसलाई पढाउन सक्दैन नि, अलि विचार गरेर मात्रै टिचर राख्नु। हेर्नुहोस्, तपाईँको छोरोले पढेछ भने म यो कान काटिदिन्छु।
न न न न न न न, यसलाई म यस्तो टिचर राखिदिन्छु, यस्तो टिचर राखिदिन्छु, टिचरदेखि अन्त त यसको ध्यान जाँदै जाँदैन, अर्कोचोटि टप हानिदिन्छ, ध्यानै भड्किँदैन यसको। अनि स्ट्रेट फोकस अनि पढाइ त्यस्तो खोजिदिन्छु म।
Hydrogen, helium, lithium, beryllium, boron, carbon, nitrogen, oxygen, fluorine, neon, sodium, magnesium, aluminium, silicon, phosphorus, sulphur, chlorine, argon, potassium, calcium.
Good boy.
अब त्यो मिस साइन्सको होइन, चिठी लेख्दा अब यो कमर्स एजुकेसन किन मिसाउनु, साइन्सका स्टाइलले दिउँ न। लेख त, लेख। तपाईँ हाइड्रोजन हो भनेदेखि म अक्सिजन हो।
वाह,
तपाईँ र म मिसिएपछि म पानी पानी बन्छु।
पानी पानी
पानी पानी बन्छु।
ठुलो
बुढो, त्यो बुढो भयो भने त किन लेख्नु हो यो लभ लेटर?
त्यसका बुढो म बन्नेवाला। लेखौँ त, लेखौँ त। तपाईँ न्युटन हो भनेदेखि म स्याउ हो।
आहा,
तपाईँ न्युटन हो भनेदेखि म स्याउ हो।
स्याउ हो,
म जिन्दगीभरि तपाईँमाथि खसिरहन चाहन्छु।
आहा,
होइन
लाग्यो यहाँ लाग्यो।
खसिरहन चाहन्छु। सही छ ल।
तपाईँ न्युक्लियस हो भनेदेखि म इलेक्ट्रोन हो। म जिन्दगीभरि तपाईँको वरिपरि घुमिरहन चाहन्छु।
ओहो रोजै क्या अहिले यार।
अब सायरी लेख, सायरी। अधुरो छ एउटा महिला पुरुष बिना,
पुरुष बिना।
पुरुष बिना।
अधुरो छ एउटा महिला पुरुष बिना, त्यस्तै अधुरो मञ्जन पुरुष बिना।
ओ my God यार, बिहान भर्खर माझेको मैले यार। सही।
छोयो
अर्को, तपाईँले सिकाउनु भयो फिजिक्स अनि केमिस्ट्री।
केमिस्ट्री।
तपाईँले सिकाउनु भयो फिजिक्स अनि केमिस्ट्री, तपाईँ काठ भए म मिस्त्री।
काठ र केमिस्ट्रीको केमिस्ट्री हेर त।
अर्को लेख, जसरी सम्भव छैन अन्डा बिना चल्ला।
चल्ला।
जसरी सम्भव छैन अन्डा बिना चल्ला, म मरे छोड्दिनँ जतिसुकै चलोस् हल्ला खल्ला।
यो दम चाहिँ चाहियो है, दम छ है।
खायो
के फिल छ यार तेरो सायरीमा।
छैन त, पट्टिदिन त यतिकैले।
स्योर
स्योर। अब यसो गरौँ, अब यही चिठीलाई रगतले लेख त चाहिँ।
के रे रगतले रे?
नत्र त एसएमएस गरेको भइहाल्थ्यो नि होइन, टाइप गरेर घ्याचे घ्याचे पारेर एसएमएस पुरा डेप्थवाला फिल दिनु पऱ्यो नि त, पट्टिनु पऱ्यो क्या। एकै झड्कामा रगतले लेखेर पठाएपछि त अर्कै लेभलको आउँदैन होला,
आकर्षित हुन्छ क्या, आकर्षित।
के भन्छ भन्छ यार,
कुरै बुझ्दैन यार। रगत रगत
छुट्टै निदाएछ यार बस्दा बस्दा।
ल रगत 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 जुटाउँ त, रगत जुटाउँ, कहाँबाट जुटाउने रगत? रगत
के चित्ताको साथै जाने अरे?
के गरे त तैँले चाहिँ?
अनि रगत लेख भने होइन, नहानी रगत आउँछ।
म्याकुरी मेरो रगतले लेख बनायो तँलाई। यसो गर, खसीको रगत लिएर आइज, खसीको होइन बोकाको रगत लिएर आइज, फिल आउँछ क्या, ज्यादा फिल आउँछ।
ओ यता हेर त, तेरो लभ स्टोरीको लागि त्यत्रो दुःख गर्छु म, अहिले तेरो यो लभ लेटर खोजेर चिया अनि के के बोका खोजेर लिएर मलाई, बोकाको भन्दा त यसकै रगत झिके भइहाल्यो नि।
म्याकुरी ठिकै छ, यत्तिकै नै दिइहाल्नु नि त, पट्टी भन्दा पट्टिहाल्यो नि होइन, त्यो शब्दमा फिल चाहियो क्या, अरू कुरो भनेको त्यस्तै त्यस्तै हो।
हुन नि, यसको रगत फेरि बोका भन्दा नि बेसी गनाउला क्या।
एउटा त्यो चिठी दिँदाखेरि चाहिँ दुइटा हात यसरी यसरी है यसरी, मेरो त भविष्यको सवाल छ नि त। तिमीहरू अनि तिमीहरू पो डुकुलन ट्याङ्ग हो, राम्रो केटी पाउँदैनौ भन्ने ढोका छ, म त मिस
मासु भात खानुपर्छ आज। उता हेर त।
देखेँ।
हेर, जे भए पनि त्यो तिम्रो छोरै हो, सौताकै किन नहोस्। पछि गइसके पछाडि हामीलाई पालन पोषण गर्ने, बाउआमालाई हेर्ने भनेको त त्यही केटो त हो नि पिके। त्यसलाई दामी गरी पढाऊ है, राम्ररी पढाऊ है।
भइहाल्छ नि बेबी।
अनि यस्तो हो नि त, छोरोलाई राम्रो हेरचाह गर्नु।
उँधो बगै उँभोतिर खोज्न सिकाउने, चामलको बजार भाउमा पिठो बिकाउने, के जमाना आयो यस्तो सबै कुरा उल्टो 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 उल्टो। दिउँसो पनि बाटै बाटो बाली हिँड्छन् कुल्ठो, पित्तललाई सुन भनेर झलप लगाई ढाक्ने, अरूलाई छाता बोकै आफू शीतल ताप्ने, भ्यागुतोलाई माछो ठान्ने गोमन सापलाई फिस, अमृतको घडाभित्र भरिदिने विष। होइन के हो यो? यो हो यो हो यो हो यो हो वडा नम्बर 420, वडा नम्बर 420।
वडा नम्बर 420।